हुनुहुन्छ भन्ने कुरा आज संसारमा आएको छन्। त्यस्तै गरी आज परमेश्वर को हुनुहुन्छ, उहाँ कहाँबाट आउनुभयो र कसरी उहाँ हामीमा रहनुहुन्छ भन्ने कुरा हामी सिक्नेछौँ। ती झुटो मान्छे जो जुन गाउँमा अनि झुटो कुरा बोल्दै प्रभुले म नै परमेश्वर हुँ भनेर जुन आफूले झुटो कुराहरू बोल्दै आएको मानिस जस्तो हामी हुनु हुँदैन। र हामी विश्वासी क्रिस्चियनले जान्नुपर्छ कि परमेश्वर को हुनुहुन्छ, परमेश्वर कहाँ बस्नुहुन्छ भनेर। आज हामी हेर्नेछौँ परमेश्वर को हुनुहुन्छ र परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरालाई हामी हेर्नेछौँ। मैले बुँदाहरू लिएर आएको छु। नाम र विषयद्वारा, बुँदा नम्बर 1 मा छ, नाम र विषयद्वारा येशूलाई परमेश्वर जस्तै भनी बताई सम्बोधन गरिएको छ। हामी हेर्नेछौँ प्रेरित 2:22, नासरतका येशू यस्ता व्यक्ति हुनुहुन्थ्यो जसलाई परमेश्वरको शक्तिशाली कामहरू, अचम्मका कामहरू र चिन्हहरूद्वारा तपाईँका सामुन्ने प्रमाणित गर्नुभयो। परमेश्वर पिता प्रभु येशूले मानिस जातिहरूको सामुन्ने जो अचम्मका कामहरू गर्नुभएको छ, उहाँको उद्धारद्वारा, उहाँको मुक्तिद्वारा उहाँले एकदम अचम्मका कामहरू, कुनै साधारण काम गर्नु भएन। परमेश्वर येशूले अचम्मका कामहरू गर्नुभएका छन्। ती मानिसले जस्तै साधारण काम गर्नु भएन, तर परमेश्वर प्रभु येशूले हाम्रो लागि, हाम्रो जीवनको लागि जुन अचम्मको काम गर्नुभएको छ, जुन प्रेम र सम्बन्ध परमेश्वरले हामीलाई जुन प्रेमको सम्बन्ध गहिराई सम्बन्ध हामीलाई गरिएको छ, हामी यसमा हेर्न सक्छौँ कि प्रेरित 2:22 मा परमेश्वरको चरित्रलाई बताउँदछ, किनभने प्रमाणित गरिएको छ प्रेरित 2:22 मा परमेश्वर नै येशू हुनुहुन्छ भनेर। हुन्छ, हामी फेरि हेर्नेछौँ, किनभने यशायाह 9:6 पनि भन्दछ, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काखमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलानेछ। यशायाह जो येशू प्रभु जन्मनुभन्दा करिब 700 वर्ष अगाडि जन्मेका थिए। उनले पनि येशूको बारेमा अगमवाणी गरेको थियो। तब येशू परमेश्वर जुन कन्या मरियमको गर्भबाट जन्मिनुभयो पवित्र आत्माद्वारा, आज परमेश्वर हाम्रो निम्ति शक्तिशाली र परमेश्वरको निम्ति एकजना परमेश्वर अचम्म आनन्दका पिता भई हाम्रो जीवनमा उहाँ आउनुभयो। तब हामी हेर्न सक्छौँ कि परमेश्वर येशू मानव जाति भई नै उनी हाम्रो निम्ति आउनुभयो र बाइबलको पदहरूले पनि, बाइबलको कुराहरूले पनि भन्दछ प्रभु येशू नै परमेश्वर हुनुहुन्छ भनेर। अनि यूहन्ना 1:1 मा पनि भनेको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। आदिमा परमेश्वरले आकाश र मण्डल सृष्टि गर्नुभयो, किनभने उहाँको वचनद्वारा नै, उहाँको बोलीद्वारा नै जुन कुराहरू सृष्टि भएको छ, उहाँले जुन वचनद्वारा नै उज्यालो होस् भनेर जुन उज्यालो भएको छ, अनि परमेश्वर महान येशूको अनि शक्तिद्वारा, वचनद्वारा नै सबै कुरा आकाशमा भएका, पृथ्वीमा भएका सबै कुराहरू सृष्टि भएको छ। त्यसै कारण परमेश्वर नै येशू हुनुहुन्छ, किनभने उहाँ शक्तिशाली मुक्तिदाता भनेर हामी चिन्न सक्छौँ। यसै कारण म बुँदा नम्बर, फेरि पनि बुँदा नम्बर 2 मा हेर्नेछौँ। येशूले भन्नुभयो, म र पिता एकै हौँ। कलस्सी 2:9 मा भनेको छ, किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा वास गर्दछ। ख्रीष्टमा सबै गुण भएको कारणले ख्रीष्टले हाम्रो निम्ति जुन कार्यहरू गर्नुभएका छन्, उहाँको गुण हामीमा देखाउनु भएका छन्। जस्तै शैतानले पनि येशूलाई परीक्षा गर्दछ, ढुङ्गाहरू रोटी हुन् भनी आज्ञा दिनुहोस् भनेर। तर येशूले भन्नुभयो, मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। किनभने परमेश्वरलाई जुन शैतानले परीक्षा गरेको थियो, परमेश्वरले एकदम प्रभु येशूले एकदम परमेश्वरको आज्ञा अनुसार ती शैतानलाई विजय भयो, ती शैतानदेखि विजय भयो। किनभनेदेखि परीक्षा जुन शैतानले प्रभु येशूलाई परीक्षा गरेको थियो, तब परमेश्वरले भन्नुभएको थियो, मानिस रोटीले मात्र बाँच्न सक्दैन, तर परमेश्वरको जीवित वचनले बाँच्न सक्छ भनेर। आज परमेश्वर नै येशू र परमेश्वर हुनुहुन्छ। जस्तै परमेश्वरले मानिस जातिहरूलाई जुन जस्तै छ नि मानिसहरूलाई आनन्द दिनुभयो, शान्ति दिनुभयो, अनि प्रेम गर्नुभयो, त्यस्तै शैतानले प्रेम गर्न सक्छ र शैतानले त शैतानकै कुरामा, संसारिक कुरामा लगिरहन्छ। त्यसै कारण प्रभु येशूले त हामीलाई शान्ति, संयम, एकदम प्रेम, आनन्द हामीलाई दिनुहुन्छ। यसै कारण येशू नै हाम्रो परमेश्वर हुनुहुन्छ भनी हामीले कलस्सीको 2:9बाट पनि हामीले थाहा पाउन सक्छौँ। फिलिप्पी 2:6मा पनि भनेको छ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तै ठान्नु भएन। प्रभु येशू परमेश्वरको स्वरूप हुनुहुन्थ्यो, उहाँ परमेश्वरकै बराबरी हुनुहुन्थ्यो, तर परमेश्वर पिताले उहाँलाई आफ्नो बराबरी भन्ने ठान्नु भएन, किनभने परमेश्वरले सबैलाई एकै समान गरी उहाँले ठान्नु भएको छ। जस्तै आफूले बराबरी ठान्नु भनेको चाहिँ परमेश्वर आफूले नै म मानिसहरूभन्दा, म अरूहरूभन्दा एकदम उच्च छु, एकदम राम्रो छु, घमण्डी गर्ने त्यस्तो खालको हुनुहुन्थेन। तर परमेश्वर सबैको लागि एक समान बराबरी भएर परमेश्वर येशू नै परमेश्वर हुनुहुन्छ भनी हामीले थाहा पाउनुपर्छ। तीतस 2:6 भनेको छ, र हाम्रो धन्यको आशा हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टका महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ। यो पद अनुसार हाम्रो परमेश्वर मुक्तिदाता र धन्यवादका परमेश्वर हुनुहुन्छ भनी हामीले आगमन परमेश्वरको दोस्रो आगमनको बेलामा हाम्रो विश्वास र उहाँसँगै हुनेछ भनेर परमेश्वरले भन्नुभएका छन्। किनभने मुक्तिदाता येशू ख्रीष्ट नै उहाँ नै हुनुहुन्छ। जब हामी परमेश्वरको आगमनको प्रतीक्षा गर्दछौँ, प्रभुले नै हाम्रो विश्वासद्वारा जस्तै हामीले जस्तै विश्वास गर्छ प्रभुमा, त्यो विश्वास प्रभुले हामीलाई आफ्नै साथ दोस्रो आगमनमा उहाँसँगै हामीलाई लैजानुहुन्छ, किनभने येशू हाम्रो पिता हुनुहुन्छ। 2 पत्रुस 1:1 भनेको छ, येशू ख्रीष्टको दास र प्रेरित सिमोन पत्रुसबाट र हाम्रा परमेश्वर मुक्तिदाता येशू ख्रीष्टको धार्मिकतामा हाम्रो जस्तै अनमोल विश्वास प्राप्त गर्नेहरूलाई। येशू ख्रीष्टका चेला पत्रुसले पनि भनेका छन् हाम्रो परमेश्वर मुक्तिदाता हुनुहुन्छ भनेर। जुन येशू ख्रीष्टका पत्रुसले पनि चेलाले पनि भनेको छ, यहाँ प्रमाणित गरेको छ, चेलाले पनि परमेश्वर मुक्तिदाता हुन् भनेर, परमेश्वर नै प्रभु येशू नै परमेश्वर हुन् भनेर यहाँ चेलाले पनि बताएका छन्, प्रमाणित गरेका छन्। बुँदा नम्बर 3 मा छ, येशूले ईश्वरीय काम गर्नुभयो। मत्ती 8:26 भनेको छ, हामी मत्ती 8:26 हामी हेर्नेछौँ। येशूले तिनीहरूलाई भन्नुभयो, अल्प विश्वासी मानिस हो, तिमीहरू किन डराउँदछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुल शान्त भयो। येशूले जब आँधी बेहेरीलाई हकार्नुभयो तब भन्नुभयो, येशू बाहेक अरू कसैले आँधीलाई शान्त पार्न सक्नुहुँदैन, किनभने परमेश्वर नै येशू हुनुहुन्छ। उहाँले जुन डुङ्गामा अनि चेलाहरू थियो सबै डराएका थिए, किनभनेदेखि हामी मर्छौँ, अब हामी कहिले बाँच्दैन भनेर जुन चेलाहरू डराएका थिए, तब परमेश्वरले भन्नुभयो, तिमीहरू किन डराउँछौ, तिमीहरू किन डराउँछौ भनेर। अब परमेश्वरले ती मानिसहरू डराएर अनि एकदम अल्पविश्वासी, किनभने ती डराउने मान्छे त अल्पविश्वासी हुन्छ, किनभने प्रभु येशू नै हाम्रो उनीहरूको साथमा थियो, तर पनि उनीहरू एकदम डराएका थिए। तर परमेश्वरले भन्नुभयो, अल्पविश्वासीहरू किन डराउँछौ? त्यसपछि परमेश्वरले ती आँधी बेहेरीलाई हकार्नुभयो र परमेश्वरले नै आँधी बेहेरीलाई शान्त पार्नुभयो, किनभने उहाँ राजा येशू हुनुहुन्छ। उहाँमा सबै कुरामा उहाँमा अनि शक्ति छ, उहाँमा मानिसहरूको रोगलाई निको पार्ने चङ्गाई पनि छ। त्यसै कारण जुन आँधी बेहेरीलाई उहाँले हकार्नुभयो र ती आँधी बेहेरी शान्त भयो।
जब मत्ती 6:29ले पनि भन्दछ, किनकि उहाँले तिनीहरूलाई शास्त्रीहरू झैँ होइन, अधिकार भएको मानिसले जस्तो गरी सिकाउनुहुन्थ्यो। किनभने प्रभु येशू सबै अधिकार भएको हुनाले उहाँले धर्मशास्त्र अनुसार सिकाउनुहुन्थ्यो। किनभने उहाँले सबै अधिकार दिनुभएको, त्यसैले येशू नै परमेश्वर हुनुहुन्छ। उहाँले नै सबै अधिकारहरू, जुन अधिकार परमेश्वरले जुन येशूलाई अधिकार दिनुभयो, जुन अधिकार परमेश्वरले धर्मशास्त्रमा गर्नुहुन्थ्यो र आज हामीले जुन अधिकार छ प्रभुको अधिकारमा हामी हिँड्नुपर्छ। किनभने परमेश्वरको अधिकार बिना हामी चल्यौँ भनेदेखि हाम्रो जीवन कहिले पनि असम्भव हुँदैन, कहिले पनि सम्भव हुँदैन, असम्भव मात्र हुन्छ। किनभने शैतानले हरेक कुराहरूमा असम्भव गराउँदछ। किनभने प्रभु येशू परमेश्वरमै सबै कुरा सम्भव छ, किनभने हाम्रो प्रभु येशू नै परमेश्वर हुनुहुन्छ। तब मत्ती 28:18 पनि भन्दछ, तब येशूले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। हेर्नुहोस् त, यहाँ पनि प्रश्न लेखिएको छ कि स्वर्ग र पृथ्वी समस्त अधिकार परमेश्वरलाई दिनुभएको छ। अब पृथ्वीमा चाहिँ जुन कुरा स्वर्ग र पृथ्वीमा उहाँले दिनुभएको छ, जब यो स्वर्ग र पृथ्वीमा उहाँको अधिकार छ, आज उहाँको अधिकार यो राज्यमा, यो संसारमा हुनु एकदमै आवश्यक छ। किनभने परमेश्वरले स्वर्ग र पृथ्वीको अधिकार येशू ख्रीष्टलाई दिनुभएको छ। किनभने येशू नै परमेश्वर हुनुहुन्छ भनेर हामीले जान्न सक्छौँ। मर्कुस 2:5 पनि भन्दछ, येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षाघातीलाई भन्नुभयो, ए छोरा, तिम्रा पापहरू क्षमा भए। तब यो पदले पनि भन्दछ, येशूले जब कि मानिसको विश्वासलाई देखेर ती पक्षाघातीले पनि निको पार्नुभयो। जसले परमेश्वरलाई आत्मादेखि नै विश्वास गर्दछ, तब परमेश्वरले थाहा पाउँछ कि ती मानिसले मलाई विश्वास गर्दो रहेछ भनेर ती रोगी पक्षाघातीलाई पनि निको पार्नुभयो। जब हाम्रो विश्वास, हामीले पनि परमेश्वरलाई विश्वास गर्छौँ भनेदेखि हाम्रो दुःख कष्ट, हाम्रो पापहरू परमेश्वरले क्षमा गर्नुहुन्छ। त्यसै कारण हामीले प्रभु येशू नै परमेश्वर हुनुहुन्छ भनेर हामी यो पदले पनि हामी जान्न सक्छौँ कि। अनि कलस्सी 1:16 पनि भनेको छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै उहाँद्वारा नै र उहाँकै निम्ति सिर्जिएका हुन्। परमेश्वर पिताले स्वर्ग र पृथ्वीमा अधिकार दिनुभएको छ। जब परमेश्वरले पृथ्वी मुनि सबै थोक सृष्टि गर्नुभएको, सबै थोकहरू चाहिँ कुनै चाहे प्रभुत्व, चाहे सिंहासन, चाहे प्रधानताहरू, चाहे सबै थोक उहाँद्वारा नै परमेश्वर, उहाँद्वारा नै उहाँको निम्ति परमेश्वरले परमेश्वर येशूलाई जुन अधिकार दिनुभएको छ। येशूले तिनलाई भन्नुभयो, यूहन्ना 11:23 भनेको छ, येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। जब लाजरस 4 दिन मरेर 4 दिन भइसकेको थियो, तब परमेश्वरले जीवित पार्नुभयो। किनभने लाजरस 4 दिनसम्म मरेको थियो। कसले मरेको मान्छेले जीवित पार्न सक्छ र? जब परमेश्वर महान शक्तिशाली येशू परमेश्वरले लाजरसलाई जीवित पार्नुभयो, किनभने उहाँ हाम्रो पिता हुनुहुन्छ, उहाँले सबैलाई प्रेम अनि वास्ता गर्नुभएको छ। जब लाजरसलाई मृत्युबाट जीवित पार्नुभयो, तब परमेश्वर येशू महान येशू मुक्तिदाता हुन् भनेर हामीले चिन्न सक्छौँ। यूहन्ना 10:28 भनेको छ, तिमीहरूलाई म अनन्त जीवन दिन्छु र तिमीहरू कहिले नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। जसले प्रभु येशूलाई विश्वास गर्छ ती कहिल्यै नष्ट हुँदैन, किनभने हाम्रो अनन्त जीवनका पवित्र आत्मा परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। जब हामी परमेश्वरको कुरालाई सुन्छ, जब परमेश्वरको आनन्दमा जिउँछ, परमेश्वरको आनन्दलाई खोजी गर्छ, त्यसले मात्र परमेश्वरको प्रेम हामीले पाउन सक्छौँ, जसबाट हामी परमेश्वरको छोराछोरी हुन सक्छौँ। जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछ, तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ र उसको सामुन्ने सबै जातिहरू भेला।
हुनेछन् र जसरी गोठालोले भेडा र बाख्रालाई छुट्याउँछ त्यसरी नै उसले तिनीहरूले एउटाले अर्कोबाट अलग गर्नेछ। मत्ती 25:31-32 मा भनेको छ। यस पदले भन्दछ, जब स्वर्गबाट प्रभु येशू आउनुहुन्छ दोस्रो आगमनमा हामीलाई लिन, उहाँले हामीलाई जस्तै गोठालोले भेडा र बाख्रालाई छुट्याएको जस्तै हामीलाई पनि उहाँले त्यस्तै छुट्याउनुहुन्छ। पापीहरूलाई नरकमा र धर्मीहरूले स्वर्गमा गरे जस्तै परमेश्वरले हामीलाई छुट्याउनुहुन्छ। बुँदा नम्बर हामी 4 मा हेर्नेछौँ, येशूले ईश्वरीय आराधना पाउनुभयो। यूहन्ना 14:1 मा भनेको छ, हामी हेर्नेछौँ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि विश्वास गर। जब परमेश्वरलाई विश्वास गर्छ तब येशू ख्रीष्टलाई पनि हामीले विश्वास गर्नुपर्छ। जसले परमेश्वरलाई विश्वास गर्दैन त्यसले येशूलाई पनि विश्वास गर्दैन, किनभने परमेश्वर प्रभु येशू नै परमेश्वर हुनुहुन्छ। त्यसै कारण हामीले परमेश्वरलाई येशूलाई त्यागिकन परमेश्वरलाई खोज्नु भनेको चाहिँ हामीले गलत काम गर्नु हो। त्यसै कारण हामीले परमेश्वरलाई ग्रहण गर्नु र प्रभु येशूलाई ग्रहण गर्नु अनि एउटै हो। हामी यूहन्ना 5:22 र 23 मा हेर्नेछौँ, किनकि पिताले कसैको न्याय गर्नुहुन्न, तर सबै न्याय गर्ने काम पुत्रले दिनुभएको छ, ताकि सबैले पुत्रको आदर गरून् जसरी तिनीहरूले पिताको आदर गर्छन्। प्रभुको आदर नगर्ने उसलाई पठाउनुहुने पिताको पनि आदर गर्दैन। हेर्नुहोस् त, यहाँ पनि लेखेको छ, जसले पिताको आदर गर्दैन प्रभु येशूको पनि आदर गर्दैन, किनभने परमेश्वरले सबै न्याय प्रभु येशूलाई दिनुभएको छ। अब सबै न्याय प्रभु परमेश्वरले येशू ख्रीष्टलाई दिनुभएको छ, त्यही न्याय चाहिँ प्रभु येशूले नै गर्नुहुन्छ। त्यसै कारण परमेश्वरले हाम्रो निम्ति न्याय गर्नुभएको छन् र परमेश्वर पितासँगै प्रभु येशूसँगै हामी रहनलाई हामीले परमेश्वर येशू ख्रीष्टको अनि आदर हामीले गर्नुपर्छ। हामी यसै कारण हेर्नेछौँ, यूहन्ना 20:28 मा भनेको छ, थोमाले उहाँलाई पनि मेरा प्रभु र मेरा परमेश्वर भनेर भनेको छ। यो पदले पनि भन्दछ कि थोमाले मेरो प्रभु, मेरो परमेश्वर, मेरो मुक्तिदाता हुन् भनेर पनि थोमाले पनि भन्दछन्। त्यसै कारण हामीले विश्वास गर्नुपर्छ कि परमेश्वरले प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर। अनि प्रकाश 5:13 मा भनेको छ, अनि स्वर्गमा, पृथ्वीमा, पृथ्वीमुनि समुद्र र त्यहाँ भएको हरेक प्राणीले यसो भनिरहेको छ, मैले सुने सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, सम्मान, महिमा र सामर्थ्य सदा सर्वदा होस्। तब परमेश्वरलाई स्वर्ग र पृथ्वी मुनि भएको सबै प्राणीहरूले, सबै जीव जन्तुहरूले, समुद्र मुनि भएका सबै माछा, सबै पृथ्वीमा भएको सबैले जुन परमेश्वरलाई सम्मान आराधना गरेको थियो, त्यसरी नै हामीले आज जुन पशु पन्छीहरूले आराधना गर्छौँ भनेदेखि जब हामी मानिसलाई परमेश्वरको एकदम महत्त्वपूर्ण अनि प्राणीहरू हो, त्यसकारण हामीले परमेश्वरलाई आराधना गर्नुपर्छ, हामीले परमेश्वरको नामलाई उचाल्नुपर्छ, किनभने परमेश्वर हाम्रा अचम्मका परमेश्वर हुनुहुन्छ। हामी हेर्नेछौँ प्रकाश 2:10-11, तिमीहरूले भोग्नै लागेका कष्टहरूसँग नडराऊ। हेर, दियाबुलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्यु समय विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। र परमेश्वरले विश्वासीलाई सधैँ आफ्नोमा राख्छ। उसलाई स्वर्गको मुकुट पाउने, उसले स्वर्गको मुकुट पाउनेछ। जब परमेश्वरलाई विश्वास गर्छ, जब शैतानदेखि टाढा हुन्छन्, जब शैतानले मानिसहरूको हृदयमा काम गर्छन्, जुन शैतानले मानिसहरूको हृदयमा काम गरेर जुन कैदमा लैजान्छ, जुन दुष्ट काम गराउँछन्, तब हामीले होसियार बस्नुपर्छ।
किनभने हामी डराउनु हुँदैन, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, किनभने परमेश्वर हाम्रो मुक्तिदाता हुनुहुन्छ। त्यसै कारण हामीले डराउनु हुँदैन। शैतानदेखि हामी विजय हुनमा हामीले प्रार्थना गर्नुपर्छ र हामीले जित्नुपर्छ कि मृत्युदेखि जित्नुपर्छ कि प्रभु येशू हाम्रो राजाहरूका राजा भनेर। हुन्छ, हामी फेरि पनि हेर्नेछौँ बुँदा नम्बर 5 मा येशूले ईश्वरीय अधिकार बाँड्नुभयो। प्रकाश 1:8 भनेको छ, तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ, उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ। र परमेश्वर आत्मा हुनुहुन्छ, आत्मा हुन्थ्यो। हामीले नदेखे तापनि उहाँलाई हामीले विश्वास गर्नुपर्छ र प्रार्थना गर्नुपर्छ, किनभने हामीसँग उहाँ बोल्नुहुन्छ। हामीले उहाँलाई विश्वास गर्यो भनेदेखि उहाँले हाम्रो पुकारलाई सुन्नुहुन्छ। र जस्तै हामीले प्रार्थना गर्दाखेरि, जब कि हामी प्रार्थना गरिरहँदाखेरि अनि प्रभु परमेश्वर हामीसँग बोल्नुहुन्छ, आत्मामा बोल्नुहुन्छ। कोही मानिसले भन्दछ कि म प्रार्थना गर्दाखेरि पनि मैले धेरै प्रार्थना गर्छु तर प्रभु मसँग बोल्दैन भनेर त्यस्तो घमण्डी विश्वास हुन्छ कि, जुन शङ्का विश्वास हुन्छ कि जो मानिसले प्रभु येशू त हुनुहुन्न कि मेरो कुरा नै सुन्नुहुन्न भनेर भन्नुहुन्छ, तर हामीले त्यस्तो भन्नु हुँदैन, किनभने हामीले परमेश्वरमा मग्न एकदम विश्वास साथ परमेश्वरमा प्रार्थना गर्यो भनेदेखि हामीले परमेश्वरको आवाजलाई हामीले सुन्न सक्छौँ। त्यसै कारण हामी हेर्नेछौँ यूहन्ना 1:12 मा, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाममाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभएको छ। हेर्नुहोस् त, यहाँ पनि एकदम राम्रो पदहरू लेखेको छ। जब परमेश्वरलाई विश्वास गर्ने कोही कष्टमा पर्दैन, जब उहाँको इच्छाद्वारा हिँड्दछौँ र ग्रहण गर्छौँ भनेदेखि हामीले परमेश्वरलाई विश्वास गर्छौँ भनेदेखि परमेश्वरले हामीलाई उहाँको सन्तान हुने अधिकार दिनुभएको छ। जब उहाँको विश्वास गर्दैनौँ भनेदेखि, उहाँको आज्ञा मानेनौँ भनेदेखि हामी उहाँको सन्तान हुने अधिकार हामीलाई पाउने छैन, किनभने हामी जुन कुराहरू परमेश्वर येशूबाट नै सृष्टि भएको छ पृथ्वीमा, ती कुराहरू हामीले बुझ्नुपर्छ कि प्रभु नै हाम्रो परमेश्वर हुनुहुन्छ भनेर, प्रभु नै हाम्रो पिता हुनुहुन्छ भनेर। त्यसकारण हामी विश्वासी भएर, हामी परमेश्वरको छोराछोरी भएर हामी परमेश्वरको नाममा हामी विश्वास गर्नुपर्छ भनेर हामी जान्न सक्छौँ। फिलिपी 3:21 भनेको छ, उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै उहाँले परिवर्तन गरिदिनुहुनेछ। जब प्रभु येशूको शक्तिद्वारा संसारिक हीन शरीरलाई परिवर्तन गरिदिनुहुन्छ, परमेश्वरको स्वर्गीय बोलावटलाई पाए हामी परमेश्वरको महिमामा हामी जिउनुपर्छ। हामीले परमेश्वरको बोलावटलाई थाहा पाउनुपर्छ, किनभने कसरी परमेश्वरको बोलावटलाई थाहा पाउने? हामी परमेश्वरको बोलावटलाई थाहा पाउनलाई, परमेश्वरको आवाजलाई थाहा पाउनलाई हामीले प्रार्थना गर्नुपर्छ। जब हामी प्रार्थना गर्छौँ, जुन शक्तिद्वारा सबै कुराहरू उहाँको अधीनमा ल्याउन सक्छ। जब परमेश्वर येशू परमेश्वर नै मुक्तिदाता हुन् भनेर हामी चिन्न सक्छौँ। यूहन्ना 21:16 भनेको छ, उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई प्रेम गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्दछु भनी तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरो भेडाहरूलाई खुवाऊ। तब परमेश्वरले पत्रुसलाई भन्दछन् कि पत्रुस चाहिँ यूहन्नाका छोरा थियो। तब यूहन्नाको छोरालाई सिमोनलाई परमेश्वरले मलाई प्रेम गर्छु भनेर जुन क्वेसन सोधेको थियो, जुन प्रश्न सोधेको थियो, तब सिमोनले भन्यो, म तपाईँलाई प्रेम गर्छु भनेर। आज सिमोनले जसै प्रेम जुन परमेश्वर येशूलाई प्रेम गरेको छ, म परमेश्वरलाई प्रेम गर्छु भनेर आज हामी विश्वासले पनि म परमेश्वरलाई प्रेम गर्छु भनेर हामीले दाबी गर्नुपर्छ। हामीले प्रमाणित गर्नुपर्छ कि म परमेश्वरलाई प्रेम गर्छु र परमेश्वरले जे गर्नुहुन्छ असलै गर्नुहुन्छ। त्यसै कारण हामी परमेश्वरको असल काम हुन हामीले कहिल्यै चुक्नु हुँदैन। त्यसै कारण हामीले परमेश्वरको अनि महिमामा हामी जिउनुपर्छ र परमेश्वरको आराधना गर्नुपर्छ। कलस्सी 2:3 छ, उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन्। जबकि ज्ञान र बुद्धिले पक्का समझका परिपूर्णताबाट हाम्रो जीवनलाई चलाउनुहुन्छ परमेश्वरले। किनभने परमेश्वर पृथ्वीमा भएको सबै थोक उहाँको ज्ञान बुद्धिद्वारा नै सृष्टि भएको हो। जब उहाँको ज्ञान बुद्धिद्वारा नै, परमेश्वरको बुद्धिद्वारा नै हामी मानिसलाई जीवनको सास फुकिदिनु भएको छ र आफू जस्तै परमेश्वरको प्रतिरूपमा जस्तै हामीलाई परमेश्वरले बनाउनु भएको छ। किनभने परमेश्वर हाम्रो शक्तिशाली हुनुहुन्छ। यो सबै पृथ्वीमा भएको सबै थोक उहाँले नै सृष्टि गर्नुभएको हो। अनि मत्ती 18:20 भनेको छ, किनकि जहाँ दुई कि तीनजना मेरो नाममा भेला हुन्छन् त्यहाँ म तिमीहरूको माझमा हुनेछु। हेर्नुहोस् त, जब हामी परमेश्वरको नाउँमा विश्वासद्वारा, उहाँलाई विश्वासद्वारा उहाँको नाउँमा या दुई वा तीनजना भेला हुन्छन् परमेश्वरको आराधना गर्नलाई, ती दुई वा तीनजनाको ठाउँमा परमेश्वर दुई तीनजनाको ठाउँमा हुनुहुन्छ भनेर भनेको छ। आज हामी एकजना या दुईजना भओस् या हामीले परमेश्वरको आराधना गर्नुपर्छ, तब हामी परमेश्वरको आवाजलाई सुन्न सक्छ। किनभने परमेश्वरले नै भन्नुभएको छ, यदि मेरो नाममा दुई वा तीनजना भेला हुन्छन् म तिनीहरूको बीचमा हुनेछु। जब मत्ती 28:20 पनि भनेको छ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरू साथमा छु। जसले परमेश्वरको आज्ञालाई ग्रहण गर्छ, आज्ञालाई मान्छ र जस परमेश्वरको जुन आज्ञा छन्, जुन आज्ञा परमेश्वरले हामीलाई सिकाउनु भएको छ, ती आज्ञा अरूहरूलाई सिकाउँछन् भनेदेखि हामीलाई परमेश्वरले अनन्तको युगसम्म नै, सधैँभरि अन्त्यसम्म नै परमेश्वरले हामीलाई साथ दिनुहुन्छ। किनभने परमेश्वरको वचनले भन्दछ, म युगको अन्त्यसम्म नै म तिमीहरूको साथ रहनेछु। बुँदा नम्बर 6 मा छ येशूको पुनरुत्थान अन्तिम प्रमाण। लुका 24:6-7 भनेको छ, उहाँ यहाँ हुनुहुन्न तर जीवित भई उठ्नु भएको छ। गालीलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर कि मानिसको पुत्र पापी मानिसहरूका हातमा सुम्पिनु र क्रुसमा टाँगिनु र तेस्रो दिन जीवित भई उठ्नु आवश्यक छ। जबकि लुका 24:6-7 पनि भन्दछ कि प्रभु येशू जुन क्रुसमा टाँगिनु भएको थियो, जुन क्रुसमा टाँगिनु भएको थियो र जुन परमेश्वरको मृत शरीर चिहानमा गाडेको थियो, तब परमेश्वर तेस्रो दिनमा जीवित भई बौरी उठ्नुभयो। किनभने पुनरुत्थान भनेको मरेर पनि जीवित हुनुलाई पुनरुत्थान भनिन्छ। त्यसकारण प्रभु येशू पापी मानिसको हातबाट क्रुसमा टाँगिनु भएको थियो, किनभने परमेश्वर हाम्रो मुक्तिदाता हुनुहुन्थ्यो। तब हामी परमेश्वरको आत्मालाई हामी जान्नुपर्छ कि परमेश्वर हाम्रो पुनरुत्थान भएर आउनुभएको परमेश्वर हुनुहुन्छ भनेर। 24 यूहन्ना प्रकाश लुका 24:12 पनि भन्दछ, तर पत्रुस उठेर चिहानमा दौडेर गए र निहुरेर हेर्दा सुती कपडाका पट्टीहरू मात्र देखे। त्यो घटना देखेर अचम्म मानी उनी गइहाल्यो। यशैया अगमवक्ताले बोलेको कुराहरू पनि यहाँ पुरा भएको छ। जब यशैया अगमवक्ताले बोलेको कुराहरू पुरा भएको छ, जब परमेश्वर हाम्रो निम्ति मर्नु नपर्ने थियो, किनभने आज परमेश्वरको जुन यशैया अगमवक्ताले भनेको कुरा आज यहाँ पुरा भएको छ। किनभनेदेखि परमेश्वर हाम्रो पवित्र आत्मा मरेर पनि पुनरुत्थान हुनुभयो। जब पत्रुस चिहानमा हेर्न जाँदाखेरि परमेश्वर त्यहाँ हुनुहुन्न थियो।
तब परमेश्वर उठ्नुभयो र बौरी उठ्नुभयो र त्यो घटना पत्रुसले देखेपछि पत्रुस एकदम अचम्म भयो र त्यहाँबाट तिनी गइहाले। तब हामी हेर्न सक्छौँ लुका 24:29 पनि, मेरा हात र मेरा पाउ हेर, म नै हुँ, मलाई छोएर हेर, किनकि प्रेतको मासु र हाड हुँदैन, तर भूत प्रेतको मासु र हाड हुँदैन, तर तिमीहरू देख्छौ मेरा त छन्। तब ती चेलाहरू चाहिँ एकदम डराइरहेका थिए। जो प्रभु येशू चेलाहरूको बिचमा आउनुभयो, तब चेलाहरू एकदमै डराए। परमेश्वरले भन्नुभयो, प्रभु येशूले भन्नुभयो, म हुँ भनेर, म परमेश्वर हुँ, म प्रभु येशू ख्रीष्ट हुँ भनेर जुन परमेश्वरले भन्नुभएको थियो, ती चेलाहरूले चाहिँ पत्याएको थिएन। किनभनेदेखि उनले ती पत्रुसले ती चेलाहरूले चाहिँ भूत भन्ठानेको थियो। तब परमेश्वरले भन्नुभयो, म भूत होइन, म भूत प्रेत होइन, भूत प्रेतको हातहरू हुँदैन, तर मेरो छ भनेर जो परमेश्वरले हातहरू छुनलाई दिनुभयो, तब चेलाहरू सबैले हात छुँदाखेरि सबैले त्यतिखेर विश्वास गरेर अचम्म माने, परमेश्वर मरेर पनि जीवित भए, पुनरुत्थान हुनुभयो भनेर। आज हामी परमेश्वर येशू नै हुनुहुन्छ भनी हामीले जान्न सक्छौँ। इसाई इतिहासकारले येशूलाई परमेश्वर भनिएको छ। जोसेफ यहुदी इतिहासकारले पनि भनेको छ, जोसेफ पहिलो शताब्दीमा यरूशलेममा जन्मिएका एक सेकुलर यहुदी इतिहासकार हुन्। उनी धार्मिक काममा भन्दा पनि सेकुलर काममा स्वतन्त्र रूपमा इतिहास लेख्थे। उनले येशूको बारेमा पनि लेखेको कुरा येशूले ख्रीष्टबारे प्रष्ट हुन सहायता गर्छ। जब जोसेफस यहुदी इसाईले पनि विश्वास गर्छ कि उनी परमेश्वर नै येशू हुन् भनेर, किनभने परमेश्वर मानिसको सेवाद्वारा ईश्वरीय आदान प्रदान गर्ने व्यक्ति हो भनेर। जब जोसेफसले येशू ख्रीष्टको बारेमा बताएका छन्, हामी जान्न सक्छौँ कि येशू एकजना बहुत बुद्धिमानी, ज्ञानी, एकदम असल, उहाँको नियम अनुसार मानव भने तापनि उहाँ आश्चर्यजनक ढङ्गले काम गरेर उहाँ हाम्रो निम्ति अनि जिउनु भएको, उहाँ हाम्रो निम्ति सत्यताका अगाडि ल्याउनु भएको मानिसको सेवाद्वारा ईश्वरीय काम गर्नुभएको छ। जब हामी जोसेफ यहुदी इतिहासकारले पनि परमेश्वर येशू ख्रीष्ट येशू नै हुनुहुन्छ भनेर हामीले जोसेफसले पनि भनेका छन्। हामीले पनि विश्वास गर्नुपर्छ कि हामी झन् विश्वासी हो। त्यसै कारण हामी विश्वासीले वचनहरू पढ्दाखेरि हामीले धेरै कुराहरू सिक्नुपर्छ, धेरै कुराहरू जान्नुपर्छ।